नमस्कार साथीहरू, तपाईहरू चाहिँ अहिले हेर्दै हुनुहुन्छ प्रदीप ज्ञानकोश युट्युब च्यानल। सो आजको भिडियोमा हामीहरू चाहिँ सिक्नेछौँ कक्षा 12 को पूरक परीक्षाको नतिजा कसरी हेर्ने है, मार्कसिट सहित कसरी हेर्ने, एकदम सजिलो तरिका रहेको छ। सो तपाईको चाहिँ अब केही दिनमा राष्ट्रिय परीक्षा बोर्डले तपाईहरूको नतिजा सार्वजनिक गर्न गइरहेको छ है। तपाईको लगभग 20 गतेभित्र चाहिँ सार्वजनिक गर्ने भनेर चाहिँ जानकारी प्राप्त भएको छ। सो अब तपाई चाहिँ जानकारी आएको हुनाले तपाईहरू चाहिँ कक्षा 12 को पूरक परीक्षाको नतिजा कसरी हेर्ने है, मार्कसिट सहित कसरी हेर्न सक्नुहुनेछ, आजको भिडियोमा म तपाईहरूलाई चाहिँ सिकाउने छु। सो तपाईहरू चाहिँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक र एक सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन अलमा थिच्नुहोला र कमेन्टमा चाहिँ ओम लेख्नुहोला ताकि सबैको रिजल्ट चाहिँ राम्रो आउनेछ, सबैजना पास हुनेछन्। सो आजको भिडियो सुरु गरौँ है। सो तपाईहरू चाहिँ अब क्लास 12 को रि-इक्जामको रिजल्ट हेर्नको लागि, मार्कसिट सहित हेर्नको लागि तपाईले चाहिँ एउटा काम गर्नुपर्ने हुन्छ है। सबभन्दा पहिले तपाईहरूले चाहिँ आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र यसमा सर्च गर्नुहोला क्लास 12 रि-इक्जाम रिजल्ट लेखेर तपाईले चाहिँ सर्च गरिदिनु होला है र माथिको वेबसाइटमा चाहिँ क्लिक गरिदिनु होला, यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईको चाहिँ क्लिक गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस देखिन्छ है। तपाईको जसरी रिजल्ट आउँछ त्यसरी नै यहाँ तपाईको जस्तै कक्षा 11 पार्सियल रिजल्ट भनेको छ 2081। सो तपाईको रिजल्ट आइसकेपछि कक्षा 12 पार्सियल रिजल्ट देखिन्छ। सो तपाई चाहिँ त्यसमा सिम्बल नम्बर राख्नुहोला माथिकोमा, अनि तलकोमा डेट अफ बर्थ राख्नुहोला है। जस्तै सिम्बल नम्बर यसरी राख्नुहुन्छ भने अब तपाई डेट अफ बर्थ राख्दाखेरि तपाईले चाहिँ यसरी नै राख्नुहोला। आफ्नो चाहिँ डेट अफ बर्थ यसरी राखिसकेपछि तपाई चाहिँ बिचमा यसरी सट्टी पनि दिन सक्नुहुन्छ अथवा तपाई चाहिँ यसरी माइनस जस्तो धर्का पनि दिन सक्नुहुन्छ है बिचबिचमा। सो तपाई अनि तल सबमिट लेखेको छ त्यसमा क्लिक गर्नुभयो भने तपाईको चाहिँ मार्कसिट सहित रिजल्ट हेर्न सक्नुहुनेछ। सो तपाईले चाहिँ यसरी नै हेर्न सक्नुहुन्छ। जसरी तपाईको चाहिँ रिजल्ट आउँछ मैले चाहिँ फेरि एउटा भिडियो हाल्नेछु बनाएर र जानकारी पनि दिनेछु। सो तपाई चाहिँ त्यो भिडियो अवश्य हेर्नुहोला है।